नेकपा एमाले 2064 साल यताकै सबैभन्दा लज्जास्पद हार बेहोर्यो। प्रत्यक्षतर्फ 9 सिटमा खुम्चिँदा समानुपातिकतर्फ पनि गत निर्वाचनमा प्राप्त भन्दा करिब 50% कम मत पायो। त्यसैले पनि एमालेभित्र अहिले गम्भीर समीक्षादेखि पार्टी पुनर्गठनको समेत माग उठेको छ। यद्यपि अध्यक्ष केपी शर्मा ओली निकटका नेताहरू भने नेतृत्वको बचाउ गर्दै आएका छन्।
चुनावी परिणाम आएपछि एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफ्ना प्रतिस्पर्धी बालेन्द्र शाहलाई बधाई दिन बाहेक औपचारिक प्रतिक्रिया जनाएका थिएनन्। जबकि पार्टी उपमहासचिव योगेश भट्टराई, गोकुल बास्कोटा लगायतका केही नेताहरूले सामाजिक सञ्जाल मार्फत कटाक्ष गर्दै नेतृत्व परिवर्तन गर्नुपर्ने आवाज उठाइरहेका छन्। तर ओली भने यस विषयमा मौन छन्। यद्यपि बिहिबार ओलीले सामाजिक सञ्जाल फेसबुकमा लोकतन्त्रमा अन्तिम फैसला जनताकै हुन्छ र त्यो फैसला शिरोधार्य गर्नु आफू र आफ्नो पार्टीको कर्तव्य भएको बताएका छन्। निर्वाचनको परिणाम पार्टीको पक्षमा नआए पनि जनताप्रतिको एमालेको प्रतिबद्धता र सेवाभाव कति पनि कमजोर नभएको बताएका छन्। तर उनले राजीनामा बारे भने केही छनक देखाएका छैनन्। न त निर्वाचन परिणामको समीक्षा वा पार्टी पुनर्गठनको विषयमा छलफलको लागि कुनै बैठक नै बोलाएका छन्। उनी निकटका नेताहरू भने नेतृत्वको विषयमा सामाजिक सञ्जालमा लेख्नु पार्टीकै लागि घातक हुने तर्क गरेका छन्।
कतिपय साथीहरूले मिडियातिर गएको मैले देखेँ। यो मिडियाको विषय बन्नु हुँदैन। त्यसो भएपछि झन बढी चाहिँ पार्टीमा चाहिँ नि एउटा अस्वस्थ अवस्था सिर्जना हुन्छ। यो मिडियाको विषय बन्नु हुँदै हुँदैन। यो भनेको पार्टीको आन्तरिक विषय बन्नुपर्छ। छलफल गर्न पाइन्छ, आफ्ना असहमति राख्न पाइन्छ, कुराकानी समीक्षा गरौँ भन्न पाइयो, तर मिडियामै गएर पार्टीको नेतृत्वका विरुद्ध बोल्ने कुरा चाहिँ उचित कुनै पनि हालतमा होइन।
2079 सालको प्रतिनिधि सभा निर्वाचनमा समानुपातिकतर्फ पहिलो पार्टी बनेको नेकपा एमाले यसपटक तेस्रोमा खुम्चिन पुग्यो। अघिल्लो पटक 28,45,641 मत ल्याएको नेकपा एमाले यसपटक झन्डै आधा हिस्सा गुमाउँदै 14,55,885 मत ल्याएको छ। प्रत्यक्षतर्फ ऊ झनै खुम्चन पुग्यो। अघिल्लो निर्वाचनमा प्रत्यक्षतर्फ 44 स्थानमा जित हासिल गरेको एमाले यसपटक 9 स्थान मात्र जित्यो। पार्टीका प्रभावशाली नेताहरूले पनि हार बेहोरेका छन्। नेकपा एमाले 41 स्थानमा निकटतम प्रतिस्पर्धी अर्थात् दोस्रो बन्यो। निर्वाचन परिणाम अनुसार एमाले 62 ठाउँमा तेस्रो भएको छ भने 42 स्थानमा चौथो भयो। यो परिणामलाई निर्मम समीक्षा गरेर मात्रै थप निर्णय लिनुपर्ने कतिपय नेताहरूको तर्क छ।
पार्टीलाई अझ बलियो बनाउने साथीहरूले उठाउनु भएको कुरा के हो भने पार्टीलाई एकताबद्ध, अझ बढी सुदृढ सङ्गठन र अझ बढी जनताको विश्वास कसरी जित्ने भन्ने हिसाबमा कुरा उठाउनु भएको होला। त्यसो हुँदा पार्टीको थप नीति र नेतृत्वको विषयमा कुनै पनि ठाउँमा औपचारिक हिसाबले यो वा त्यो ढङ्गले कुराकानी भएको छ जस्तो मलाई लाग्दैन।
के कारणले हार्यौँ, कहाँ कहाँ हामी चुक्यौँ, के के हाम्रो त्रुटि भए, जित्नेले के के कुराले जित्यो भन्ने कुराको समग्र समीक्षा, वस्तुनिष्ठ समीक्षा गरेर हामीले निष्कर्ष निकाल्नुपर्छ। कुन कुन क्षेत्रमा कहाँ कहाँ कमजोरी भयो भन्ने कुरा निष्कर्ष निकालेपछि ती ती क्षेत्रमा हामीले कसरी सुधार गर्ने, नीतिगत सुधार गर्नुपर्ने हो कि, नेतृत्व सुधार गर्नुपर्ने हो कि, प्राविधिक पक्षको सुधार गर्नुपर्ने हो कि, वा पार्टी समग्र पुनर्गठन गर्नुपर्ने हो भन्ने कुरा चाहिँ त्यसपछि मात्रै निष्कर्ष आउँछ।
निर्वाचन अगाडि नै महाधिवेशन सम्पन्न गरेको एमाले ओलीलाई नै नेतृत्वमा निरन्तरता दिएको थियो, जसको लागि ओलीले विधान समेत संशोधन गरेका थिए। पार्टीभित्रको असन्तुष्टिलाई पेलेरै पाखा लगाएका ओलीले अब कसरी पार्टी अगाडि बढाउलान्? निर्वाचन परिणामको जिम्मा लिँदै नेतृत्व छोड्लान् वा आफ्नो पुरानै हठी शैली कायमै राख्लान्, त्यो भने हेर्न बाँकी छ।